के तपाईँ पाटन दरबार स्क्वायर जानुभएको छ त? जानुभएको छैन भने चाहिँ एकचोटि जानुहोस् है तपाईँहरू पनि। यहाँ यो चाहिँ ललितपुरमा पर्छ, ललितपुरको पाटनमा पर्छ। यसलाई चाहिँ कृष्ण मन्दिर परिसर पनि भन्दो रहेछ हैन। यो चाहिँ कृष्ण मन्दिर परिसर किन भनेको भन्दा चाहिँ यहाँ चाहिँ एकदमै यो तपाईँले देख्दै गर्नुभएको ठुलो मन्दिर चाहिँ कृष्णको मन्दिर हो। त्यही भएर चाहिँ यो कृष्ण मन्दिर एरिया अथवा पाटन दरबार स्क्वायर पनि भनेर भन्छ। अनि त्यसपछि यहाँ चाहिँ पहिला यो भूकम्पपछि चाहिँ अलिकति संरचनाहरू चाहिँ भत्किएको छ। यो चाहिँ निर्माणाधीनमै नै देखिन्छ, कति चाहिँ बनिरहेको छ, कति बन्दै पनि छ। यो चाहिँ तपाईँको कृष्ण मन्दिर हो। यसमा चाहिँ कृष्ण जन्माष्टमीको दिन चाहिँ एकदमै भिड, एकदमै ठुलो मेला। यहाँ त यो यत्रो जति परिसर छ यहाँभित्र तपाईँको मान्छेको खुट्टा राख्ने ठाउँ हुँदैन, त्यस्तो भिड हुन्छ। यहाँ चाहिँ एकदमै यहाँको समुदायहरू चाहिँ एकदमै नेवार समुदायको बसोबास छ यहाँ धेरैभन्दा धेरै। यहाँ बिहान बेलुका पूजा गर्नेदेखि लिएर परापूर्वकालदेखि नै बस्दै आउनुभएको भएकोले गर्दाखेरि चाहिँ यहाँ चाहिँ धेरै नै पुजारी अथवा पूजा गर्ने अनि यहाँको लोकालिटीहरू चाहिँ सबै नेवारी बस्ती छ। हामी चाहिँ क्याफेमा अलिकति खाजासाजा चाहिँ खाएरै गएको थियौँ क्या हामी। अलिकति सानो यो चाहिँ क्लिप बनाउने कुराहरू थियो अनि अलिकति काम पनि थियो, त्यही भएर हामी गएको थियौँ। म चाहिँ डायरी भर्दै थिएँ। अनि त्यसपछि यहाँको दृश्यहरू अनि त्यसपछि हेर्दाखेरि चाहिँ एकदमै मनमोहक लाग्ने। यो चाहिँ हामीले तातो पानी मगाएर खाएको थियौँ, हामी दिदीबहिनी गएको थियौँ मिलेर। इभिनिङको टाइममा एकदमै राम्रो छ। र यहाँको आर्ट हेर्नुहोस् न, यो चाहिँ नेवारी कल्चरको ड्रेस हो। त्यसपछि लाखे अनि त्यहाँको ड्रेस कल्चरको ड्रेस लगाएर चाहिँ एउटा ड्रेस लगाएको एउटा आर्ट बनाएर राख्नुभएको रहेछ, एकदमै राम्रो क्या त्यो पनि। यहाँबाट देखिएको दृश्य चाहिँ सबै प्रायः जसो अब ललितपुर त तपाईँहरूलाई थाहा नहुनेलाई चाहिँ थाहा भएन, थाहा हुनेलाई त थाहा छ नि यो एरिया कस्तो छ। यो एरिया यति क्वाइट छ, यति राम्रो छ, यहाँको भाइब्सहरू एकदमै राम्रो छ। मान्छेलाई एकदमै यो एरियामा चाहिँ नि बिहान बेलुका चाहिँ यस्तो रमाइलो हुन्छ, यति रमाइलो हुन्छ। यहाँ जहिले मेला लागेको जस्तो हुन्छ, तर त्यो होइन। यो पाटन दरबार स्क्वायर चाहिँ पर्यटन स्थल हो, त्यही भएर हाम्रो लोकल पर्यटनहरू पनि आइराख्नुहुन्छ। त्यसपछि हामीले खाजा खायौँ। यो रेस्टुरेन्टको चाहिँ तपाईँको भित्ताहरूको यो चाहिँ एकदमै राम्रो क्या आर्टहरू, उहाँहरूले एम्बियन्स चाहिँ एकदम राम्रो बनाउनु भएको। Thank you so much.